ढोक दिया। तपाईँ हेर्दै हुनुहुन्छ फ्लोरिसिङ माइन्ड, म अनिता घिमिरे। कुराकानीको लागि आज मसँग हुन्छ सुदूरपश्चिमबाट आउनुभएका डोटी जिल्ला जोरायल गाउँपालिका अध्यक्ष तथा गाउँपालिका महासङ्घका केन्द्रीय सदस्य दुर्गादत्त ओझाज्यू। नमस्कार, मैले हजुरलाई पोडकास्टमा स्वागत गरेँ।
धन्यवाद भाग्यमानी, भाग्यमानी, धन्यवाद भाग्यमानी।
निकै हुनुहुन्छ?
निकै छु, तम निकै छौ?
ठिक छु।
ओके।
अहिले त यो सुदूरपश्चिमको भाषा पनि खुब चर्चामा आइरहेको छ, देउडा गीतहरू पनि एकदम मनपर्छ हामीलाई। हजुर चाहिँ कहिलेदेखि, कुन समयदेखि चाहिँ हजुरले यो राजनीतिक यात्रा सुरु गर्नुभएको थियो? आफ्नो बारेमा थोरै बताइदिनुहोस् न।
मेरो यो राजनीतिक भनेको हामीले बुझेको समाजसेवा भन्ने बुझेका छौँ होइन।
हजुर।
राजनीति भने समाजसेवा हो र म सानैदेखि, मेरो घर डोटी जोरायल हो होइन, त्यहाँ सानैदेखि हाम्रो त्यति बेलामा पञ्चायतकालदेखि नै भनौँ हाम्रो हिँड्ने बाटोहरू अलिकति फराकिलो बनाउनु पर्ने हुन्थ्यो, चौडा हिँड्ने बाटो पनि गोरेटो टाइपको, त्यो पनि एक प्रकारको समाजसेवा हो भन्ने लाग्छ होइन। र त्यसरी त्यो श्रमदानका कुराहरू, अब त्यहाँ नदी कटान हुन्थ्यो, त्यसको चाहिने जाली माथिबाट सडकबाट तलसम्म जाली ढुवानी गर्ने खालका कुराहरू, त्यो पनि मैले राजनीति भने त्यसरी बुझाएको छु, राजनीति भने समाजसेवा भन्ने बुझाएको छु। र विद्यालय पढ्दाखेरि पनि होइन, त्यहाँ अब Red Cross, junior Red Cross society भन्ने हुन्थ्यो र त्यो विद्यालयमा पनि हाम्रो चुनाव भएको थियो होइन। त्यहाँबाट नै मेरो राजनीतिक यात्रा भन्नुहोस् या चुनावमा उठेको अनुभव भन्नुहोस्, त्यो भनेको लिडरसिप भन्छ होइन, नेतृत्व त्यहाँ पनि निर्वाचन भएको थियो र त्यहाँबाट मेरो सुरुवात भएको जस्तो मलाई लाग्छ।
लिडरसिप भन्छ त्यसलाई, लिडरसिप भन्छ। लिडरसिपको अनुभव चाहिँ त्यहाँबाट भयो।
र त्यसपछि म डोटी क्याम्पस पढेँ र त्यहाँबाट पनि मेरो राजनीतिक जनवर्गीय सङ्गठनहरूमा काम गरियो होइन, त्यस्तो भयो। र त्यसपछि डाइरेक्ट निर्वाचन लडेको भनेको 2054 सालमा गाविस अध्यक्ष,
54 सालमा।
2054 सालमा म तत्कालीन जोरायलको चाहिने लक्ष्मीनगर गाविसको अध्यक्ष भएका थिएँ।
हजुर
त्योभन्दा अगाडि एक वर्ष म टिचर पनि थिएँ।
हजुर
टिचरबाट राजीनामा गरेर म त्यहाँ 2054 सालको लक्ष्मीनगर गाविसको अध्यक्ष हुँदै मेरो राजनीतिक यात्रा डाइरेक्ट सुरुवात भएको म भन्न चाहन्छु यहाँलाई।
हजुर, अहिले हजुरको गाउँपालिका अध्यक्षको रूपमा चाहिँ दोस्रो कार्यकालमा हुनुहुन्छ।
हो,
पहिलो कार्यकालमा त अब एक किसिमको नियम कानुनहरू बनाउने त्यो आधारभूत कुराहरू विकास गर्दा नै हजुरको बित्यो होला। अहिले हजुरको दोस्रो कार्यकाल चलिरहँदाखेरि चाहिँ हजुर आएपछि के कस्ता परिवर्तनहरू भएका छन् हजुरलाई लाग्ने, अथवा नयाँ के कस्ता कामहरू त्यहाँ सुरु भएका छन्?
यसो छ, हाम्रो अब गाउँपालिका भनेको 2074 सालमा स्थापित गाउँपालिका हो भनौँ न, भनेको मतलब यो जिरोबाट सुरु भएका गाउँपालिका हुन् हाम्रा चाहिँ पहाडको होइन। जस्तै काठमाडौँ महानगरपालिका भनेको पञ्चायतकालदेखि नै यी स्थापना भइसकेका महानगरपालिका हुन्। यहाँ अब अलरेडी नियम कानुन कर दायराहरू सबै चाहिँ अलरेडी भइसकेका कुरा हो, रेडिमेड चाहिने भएका कुरा हुन् र त्यसमा केही नयाँ पनि ल्याउने कुरा सजिलो भयो।
हजुर हजुर
जस्तै अब चितवनको कुरा होला होइन, धनगढीकै कुरा होला, यस्ता यस्ता पुराना भए र हाम्रो जस्तो पहाडी एरियामा भएका यी गाउँपालिकाहरू अहिले नयाँ अवधारणा अनुसारले भएको हुनाले त्यहाँको भौतिक निर्माणदेखि लिएर त्यहाँको नियम कानुनहरूदेखि लिएर सबै कुराहरू हामीले नयाँ चरणबाट सुरु गर्नुपर्ने थियो।
हजुर।
जिरोबाट सुरु गर्नुपर्ने भावनाले चाहिँ अघिल्लो कार्यकालमा हामीले केही नियम कानुन बनायौँ। तपाईँले भने जस्तै नियम कानुन त अहिले पनि हामीले आवश्यकता अनुसारले बनाइ नै राखेका छौँ होइन। र अघिल्लो कार्यकालमा हामीले सडक सञ्जालदेखि लिएर विद्यालय स्वास्थ्यदेखि कुराहरू गऱ्यौँ र कृषिका केही कुराहरू पनि गऱ्यौँ होइन। र अहिले पनि अब पर्यटनका कुराहरू पनि त्यति बेला पनि गऱ्यौँ। अहिले पनि तिनै कामको निरन्तरता हो हाम्रो चाहिँ, त्यो अहिले टुङ्गिएको छैन, त्यो पुरा भएको छैन। जस्तै पहाडी गाउँहरूमा विभिन्न चाहिने गाउँहरू छन्, त्यहाँ सडक सञ्जाल पुर्याउनु पर्ने हाम्रो पहिलो दायित्व थियो। हुन त अहिले विज्ञहरूले सडक सञ्जाल गर्यो, स्थानीय तहले डोजर आतङ्क गर्यो, के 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 गर्यो भन्ने पनि हामीले आरोप लगाइरहेको अवस्था छ। तर जनताको माग भनेको पहिलो नै सडक थियो र अहिले पनि छ। र केही गाउँमा, एकाध गाउँमा अहिले पनि सडक पुर्याउन बाँकी छ, त्यो हामी चाहिँ गरिरहेको अवस्था छ। सडक भनेको विकासको पूर्वाधारको मेरुदण्ड हो होइन। त्यहाँ मान्छेहरूले उत्पादन गरेको चिजबिजहरू, कृषि उत्पादनहरूलाई बजारसम्म ल्याउनको निमित्त अब डोकोमा बोक्नुपर्ने अवस्था थियो। बिमारीहरू पनि काहीँ उपचार गर्नु पऱ्यो भने डोकोमा अथवा त्यस्तो किसिमको उसमा चाहिँ बोकेर गर्नुपर्ने थियो होइन। त्यहाँ भौतिक निर्माण गर्नु पऱ्यो भने त्यो खालको अवस्था थियो भने त्यो अहिले चाहिँ सहज रूपमा भएको अवस्था छ।
अहिले चाहिँ जोरायल गाउँपालिकामा जे होस् हिँडेर जानु पर्दैन, पालिकासम्म नै यातायातको सुविधा राम्रो छ।
अनि गाडी त छ, गाडी त पहिला पनि चल्थ्यो नै, तर अब त्यस्तो गुणस्तरीय सडक थिएन। अहिले चाहिँ अलिकति तुलनात्मक रूपमा अहिले चाहिँ अब सुधार भएको छ जोरायल गाउँपालिकाको केन्द्रसम्म। तर खासमा चाहिँ त्यहाँ पनि अहिलेसम्म पिच भइसक्नुपर्ने हो, तर अब देशको नियम कानुन र ठेकदारको लापरवाहीको कारणले गर्दाखेरि अहिलेसम्म पनि पालिकासम्म पिच भएको छैन। तर अब पुरानो हिसाबले त राम्रै बाटो छ, तर पिच हुनुपर्ने 2.5 वर्ष अगाडि हो, अहिलेसम्म भएको छैन र हामी त्यसमा लागिरहेको अवस्था छ।
ए हजुर। अब त्यहाँ त्यो पहाडी गाउँपालिका भएको भएर त्यहाँका अधिकांश मान्छेहरूको मुख्य पेसा त कृषि नै हो। अब नेपालको अधिकांश ठाउँमा कृषि व्यवसाय चाहिँ पुरानो तरिकाले आकाशे पानीको भरमा गर्नुपर्ने, पुरानो हिसाबले गर्नुपर्ने परिस्थितिमा अब आधुनिकीकरण गर्ने प्रक्रियामा के कस्ता कामहरू गर्न सकिन्छ अथवा गरिराख्नु भएको छ?
यस्तो छ, अब पुरानो तरिकालाई नै अब अलिकति आधुनिकीकरण गर्ने भन्ने कुरा हामीले गरिराखेका छौँ। भनेको पुरानो तरिका भनेको अलि कृषि बजारको अभाव थियो, मान्छे एक एक एउटा एउटा किसिमले चाहिने भनौँ न त्यसरी चाहिने कृषि व्यवसाय सिङ्गल सिङ्गल तरिकाले एक किसानले गरिरहेछन् भने अहिले चाहिँ समूह मार्फत कृषि समूहहरू हाम्रो गाउँ गाउँ सहकारी प्लस समूहहरू कृषि समूहहरू गाउँ गाउँमा ठाउँ ठाउँमा बनिरहेका छन्, सहकारीका पनि छन् भने कृषि समूहहरू पनि छन् र उहाँहरूले चाहिँ तपाईँको सामूहिक हिसाबले पनि खेती गरिराख्नु भएको छ र कतिपय ठाउँमा सङ्कलन केन्द्रहरू पनि निर्माण भइरहेको छ र कतिपय ठाउँमा आधुनिक यन्त्र उपकरणहरूले पनि वितरण भएको अवस्था छ र कतिपय ठाउँमा तपाईँको आधुनिक बिउ बिजनहरू होइन, रोग किराहरू नियन्त्रण गर्ने कुराहरू भइरहेका छन्।
सहकारी।
र बजारीकरणको लागि पनि हामीले प्रयास गरिरहेको अवस्था छ होइन, त्यो खालको कुरा छ। र किसानहरूले पनि अलिकति अब तालिम तपाईँको यो मौसमको बारेमा जानकारी लिने, माटो टेस्टहरू गर्ने होइन, र बजारमा पनि आफ्नो स्वयं पहुँच पुर्याउने खालको कुराहरू गरिरहेका छन् र काम गर्ने किसानहरूलाई त्यहाँ चाहिँ नि अहिले चाहिँ राम्रै वातावरण छ जस्तो मलाई लाग्छ र जति हुनुपर्ने हो त्यति त भएको छैन, तर पहिलाको तुलनामा चाहिँ सुधार भएको अवस्था छ।
हजुर।
र काम गर्ने मान्छेहरू जोरायल गाउँपालिकामै बसेर बाख्रा पाल्ने, कुखुरा पाल्ने, साग तरकारी लगाउने होइन, अनि फलफुलहरू लगाउने, मौरी पालनका कुराहरू चाहिँ जो हिजो गरिराख्नु भएको त्यसलाई अलिकति आधुनिक तरिकाले गरेर उहाँहरू सेल्फ डिपेन्ड भएको अवस्था छ।
ओके। मेरो गाउँको कुरा गर्नुपर्दाखेरि चाहिँ सङ्खुवासभामा धर्मदेवी गाउँपालिका हो। त्यहाँनिर चाहिँ के गर्नुहुँदो रहेछ भने नगरपालिकाले किसानहरूलाई कफीको बिरुवाहरू वितरण गर्ने, त्यो कफीको पल्पिङ गर्ने मेसिनहरू वितरण गर्ने, अनुदान जस्तो के मोटिभेसनको लागि त्यो खालको अहिले गरिरहेको मैले अस्ति गाउँमा जाँदाखेरि महसुस गरेको थिएँ। हजुरको गाउँपालिकामा चाहिँ कुन तरकारी अथवा कुन चाहिँ फलफुलको बढी सम्भावना छ?
अब हाम्रोमा त अब सुन्तला पनि हुन्छ त्यहाँ। अब सुन्तलाको पनि हामीले कोल्ड स्टोर टाइपको अब क्यारेटहरू दिने, तालिमहरू दिने, सुन्तला जोनहरू अब निर्माण गर्ने कुराहरू गरिराखेका छौँ होइन। अब कतिपय ठाउँमा पावर टेलरहरू दिने कुराहरू गरिराखेका छौँ। कतिपय ठाउँमा तपाईँको चाहिने महको मौरी घारहरू वितरण गर्ने कुराहरू त्यो पनि कृषिसँगै आउँछ होइन, त्यो कुराहरू गरिराखेका छौँ। र अहिले हामीले चाहिँ खास गरी बासमती चामलको ब्रान्डिङ गर्ने कुराहरूको जोरायल बासमतीको ब्रान्डिङ गर्ने र त्यसलाई प्याकेजिङ लेबलिङ गर्ने काम हाम्रो सुरु भइरहेको छ।
जोराल बासमती।
त्यो हामीले सुरु गरिरहेको छौँ भनौँ न, त्यो खालको कुरा छन्। तरकारीहरूको लागि पनि हामीले चाहिँ अहिले यो आर्थिक वर्षमा कृषि एम्बुलेन्स पनि किनेर बजारीकरणमा सहज हुन्छ भन्ने खालको कुराहरू हामीले गरिरहेका छौँ। र त्यस्तै किसिमले हाम्रो चाहिँ कृषिसँगै आउँछ रोजगारसँग सम्बन्धित दुना टपरी भन्ने, दुना टपरीको पनि तालिम दिएर त्यो पनि रोजगारको कुराहरू गरिरहेका छौँ। र अब यसरी अब चाहिँ बजारमा अब जस्तै अब गणौला मल उत्पादन गर्ने कुराहरू
त्यो चाहिँ स्थानीय लेभलमा नै हुन्छ।
स्थानीय रूपमा रहन्छ। गाउँपालिकाले एक गाउँ एक उत्पादन भन्ने कार्यक्रम सञ्चालन गरेको छ र अध्यक्ष कृषि विशेष कार्यक्रम भन्ने पनि सञ्चालन गरिरहेका छौँ।
ए
र काम गर्ने किसानलाई हामीले अवसर दिएका छौँ, अनुदान पनि दिएका छौँ।
होइन, त्यो खालको चाहिँ हामीले गरिरहेको अवस्था छ।
अब काठमाडौँ के अरे
बगर खेती पनि सञ्चालन गरेर
काठमाडौँ जस्तो सहरमा अथवा हजुरहरूको डोटी जिल्लाबाट सबैभन्दा नजिकैको बजार चाहिँ कुन हो?
हाम्रो धनगढी
धनगढी। धनगढी बजारहरूमा त त्यहाँको उत्पादनहरू सजिलै पाइन्छ होला, किनभने मान्छेले बोकेर पनि लाने भए, आफन्तलाई लगिदिने पनि भए।
हो,
तर अब काठमाडौँको मान्छेहरूले, पब्लिकहरूले त्यहाँको महहरू कन्ज्युम गर्न चाह्यो भनेदेखि कुनै ठाउँमा गएर हामीले किन्न सक्ने त्यस्तो तपाईँहरूको एउटा आइडेन्टिफाइड स्टोरहरू त्यस्तो त बनाएको छैन है अहिलेसम्म?
अहिले बनेको छैन। त्यसको लागि हामीले आह्वान गरेका छौँ।
हजुर
हामीले यो बानेश्वरमा रहेको मौलिक भान्साघर भन्ने छ, उहाँसँग पनि हामीले कुराकानी गरिराखेका छौँ भने हामीले योभन्दा अगाडि पनि दुई तिन पटक हामीले अनुपमा फुडल्यान्डमा बजारीकरणको लागि एक दुई पटक हामीले ट्राई गऱ्यौँ भनौँ न, त्यो खालको चाहिँ डिमान्ड छ र हामीले एग्रिमेन्ट गर्न चाहेका छौँ।
हजुर।
र अब तपाईँको मिडिया मार्फत पनि nepalcover.com भन्ने मिडिया मार्फत पनि हामी के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि जोरायल गाउँपालिकाले काठमाडौँ अवस्थित विभिन्न अपार्टमेन्टहरूमा त्यहाँको अर्ग्यानिक बासमती चामल त्यहाँको भटमास, मह, आलु इत्यादि जो हाम्रो अर्ग्यानिक छ होइन, यो विषादी शुद्ध शुद्ध हो, त्यसको लागि हामीले बजारीकरण गर्न चाहिरहेका छौँ।
चामल अर्ग्यानिक 100% शुद्ध।
र यहाँहरू जस्ता मिडियाकर्मी लगायतको सहयोगबाट हामी चाहिँ छिटै नै त्यो काम गर्नेछौँ र यहाँले पनि त्यसमा जाने यो मिडिया मार्फत हामीलाई सहजीकरण गर्नुको निमित्त पनि अनुरोध गर्न चाहन्छु।
हजुर
र हामीले योभन्दा अगाडि पनि धनगढीको उपमहानगरपालिकाले आयोजना गरेको रोजगार मेला अथवा बजारीकरणको गर्नुभएको थियो, त्यहाँ पनि हामीले लगभग 15-20 दिन जति त्यहाँ पनि हामीले जाने आफ्नो सामानहरू बिक्री वितरण गरेका थियौँ पटक पटक।
हजुर। त्यो तपाईँहरूको त्यो जोरायल बासमती चामल त मैले पनि टेस्ट गर्ने मौका पाएँ, त्यो त एकदमै उत्कृष्ट नै छ। त्यसलाई चाहिँ अब यदि मन लागेको बेलामा काठमाडौँको पनि कुनै स्टोरमा गएर किन्न सक्ने अब व्यवस्था भयो भने त्यसको स्कोप चाहिँ अनलिमिटेड नै छ होइन।
हो
अब तर अब तपाईँहरूले कुन मात्रामा उत्पादन गर्न सक्नुहुन्छ, हामीले कसरी ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने पाटो चाहिँ अब त्यो च्यालेन्जिङ नै छ होला। अब यिनीहरू त भए हजुरका ड्युटीका कुराहरू, हजुरको राजनीतिसँग जोडिएका कुराहरू। अब व्यक्तिगत कुरा पनि थोरै गरौँ न, हजुरको मनको कुरा पनि गरौँ। अब हजुर यसरी दुई कार्यकालदेखि गाउँपालिका जस्तो जिम्मेवार पदमा बसेर काम गरिरहँदाखेरि हजुरले आफ्नो परिवार, छोराछोरी, श्रीमती मात्रै नभनेर गाउँका सबै मान्छेहरूको दुःख सुख मा उपस्थित भइदिनु पर्ने हुन्छ, अरूका समस्यालाई पनि आफ्नो सम्झेर हिँड्नुपर्ने हुन्छ। अब त्यस्तो खालको परिस्थितिमा चाहिँ हजुरको श्रीमतीले, छोराछोरीले गुनासो गर्ने, हामीलाई समय दिनु भएन, सधैँ अरूका मात्रै मुद्दा बोकेर हिँड्नुहुन्छ भनेर कहिले गुनासो गर्नु भएको छ?
नै छैन, उहाँहरूको 100% सहयोग छ मलाई।
छैन,
उहाँहरूले मलाई छोडिदिनु भएको छ।
छोडिदिनु भएको छ।
छोडिदिनु भएको छ भनेको समाजसेवा गर्नुहोस्, हाम्रो त्यस्तो केही अब्जेक्सन छैन भनेर नै म यहाँसम्म, अब यहाँ भने थोरै पद त यो होइन, तर पनि गाउँमा बस्ने रियालिटी बुझ्ने खालको र होइन भनौँ न त्यो खालको छ।
हजुर,
त्यो उहाँहरूलाई म के भन्ने अब एकदमै प्रति आभारी छु होइन, आभारी छु।
उहाँप्रति म आभारी छु।
उहाँहरूले राम्रो सहयोग गर्नुभएको छ।
होइन, यस्तो पनि त हुनसक्छ।
छोरीहरू
अब हजुर आफ्नो काममा, आफ्नो उद्देश्यमा लागिरहनु भएको छ, हजुरको सफलता देखेर उहाँहरू खुसी हुनुहुन्छ अवश्य, तर कहिलेकाहीँ हजुरले सधैँ समाजको मात्रै काम गरेर हिँडिरहँदाखेरि उहाँहरूलाई कतै न कतै अन्याय परेको छ कि?
होइन, अब यस्तो हो, उहाँहरूले पनि अब बुझ्नै भएको छ क्यारे होइन। अब मैले अब त्यस्तो किसिमको काम नगरेको भए गफै मात्र लाएर हिँड्या भएपछि होइन, काम नगर्ने गफ मात्रै गर्ने, गाउँपालिका अध्यक्ष बन्ने भनौँ न, त्यस्तो त छैन। त्यही भएर उहाँहरू जाने सेटिस्फाइड हुनुहुन्छ।
हजुर
उहाँहरू पनि कहिलेकाहीँ गाउँ जानुहुन्छ, कुराकानी बुझ्नुहुन्छ, के छ त काम गरिरहेको छ कि छैन, पारिवारिक हिसाबले पनि बुझ्नुहुन्छ, अन्यबाट पनि बुझ्नुहुन्छ, थाहा हुन्छ समाजप्रतिको योगदान के छ छैन होइन।
हजुर
खालि अब पैतृक सम्पत्ति गुमाउँदै मात्रै हिँडेका छन् कि अथवा केही समाजमा काम पनि गरेका छन् कि भन्ने कुरा उहाँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ होइन।
हजुर।
त्यही भएर उहाँहरू चाहिँ मलाई सहयोग गर्नुभएको छ।
उहाँहरू बस्न चाहिँ काठमाडौँमै बस्नुहुन्छ?
होइन, मेरो दुईवटा छोरी हो, त्यो दुईवटा छोरी यहीँ बस्छन्, काठमाडौँ भाडामा छन् र श्रीमती चाहिँ हाई स्कुलमा पढाउनुहुन्छ, डोटीको सिलगढीमा पद्मपल्ली माध्यमिक विद्यालयमा +2 पढाउनुहुन्छ।
हजुर। ए ए हजुर,
त्यही हो।
ए ओके। भनेपछि म्याडम पनि शिक्षित हुनुहुँदो रहेछ, त्यही भएर हजुरलाई धेरै सपोर्ट रहेछ होइन।
ठिकै छ, उहाँहरूले सहयोग गर्नुभएको छ।
अब हजुरले चाहिँ त्यो जोरायल गाउँपालिकाको टुरिज्म प्रवर्धनको लागि पनि धेरै नै कोसिसहरू गरिराख्नु भएको छ भनेर मैले सुनेको थिएँ।
अब हजुरले कहिले मिस पबीलाई लगेर पनि त्यहाँनिर टिकटक बनाउन लाउने, अलिकति मिडियामा सोसल मिडियामा पनि अब आफ्नो इन्भल्भमेन्ट देखाउनुपर्छ भन्ने एउटा अहिलेको जमाना अनुसारको। अनि त्यसपछि एउटा मुभी पनि कुन कुन चाहिँ मुभी त्यहाँ छायाङ्कन भएको थियो नि सर?
साङ्लो फिल्म, साङ्लो फिल्म, साङ्लो फिल्म, साङ्लो फिल्म।
हजुर, साङ्लो फिल्म चाहिँ हजुरको अग्रसरतामा त्यहाँ गएर छायाङ्कन भएको भन्ने सुनेको थिएँ। त्यो त्यहाँ चाहिँ के त्यस्तो विशेष छ र टुरिज्म मान्छेहरूले त्यहाँ जानको लागि लालायित हुन्छन् सर?
त्यहाँ यस्तो छ, त्यहाँ हाम्रो अब पहाडको एउटा सानो गाउँपालिका हो भनौँ न होइन। अब भूगोल त अवश्य 419 वर्ग किलोमिटर छ, तर पनि अब त्यहाँको भनेको अब छहरा झरना छ त्यहाँ हाम्रो, छहरा झरना छ होइन, त्यो वार्ड नम्बर 2 मा पर्छ।
हजुर हजुर, ए हजुर हजुर
र अब त्यहाँ पनि एकदम प्राकृतिक चाहिने ठाउँ छ होइन। अब त्यो कुराहरू भयो। अब छतिउन ताल त्यहाँ छ तपाईँको चाहिने होइन। अब र अन्य जोरायलको फाँट छ, अन्य अन्य धेरै कुराहरू प्राकृतिक रूपमा सुन्दर ठाउँ हो त्यो। त्यही भएर साङ्लो फिल्म भन्ने चाहिँ विराज भट्टजी हाम्रो जोरायलतिर आउनुभयो, उहाँलाई चाहिँ त्यो ठाउँ मन पर्यो। उहाँको फिल्मको जो कथा छ, कथा जो उहाँको फिल्मको कथा अनुसारकै मिल्ने गाउँठाउँहरू त्यहाँ भएको हुनाले उहाँले चाहिँ प्रस्ताव गर्नुभयो कि हाम्रो खाना बस्न र ट्राभलको लागि सहयोग गरिदिनु पऱ्यो भन्नुभयो।
हजुर,
मैले ओके गरेँ, किन भन्दाखेरि हाम्रो धार्मिक पर्यटकीय स्थलहरू त्यहाँ थिए र नेपाल सरकारले पनि तमाम करोडौँ अरबौँ रुपियाँ विज्ञापनमा लगाइराखेको छ होइन।
हो नि हो नि हो नि
भनेपछि जोरायल गाउँपालिकाले पनि किन नलाउने त, किन अब प्रचार प्रसार किन नचिनाउने भन्ने दिमागमा आयो।
हो नि, आफ्नो ठाउँ चिनाउनको लागि।
त्यसपछि हामीले त्यो चाहिँ साङ्लो फिल्मको माध्यमबाट गाउँठाउँलाई चिनाउने मौका पायौँ। र त्यसपछि सानो सानो मुभीहरू बनाउने, गीतहरू सुटिङ गर्ने मान्छेहरूको त्यहाँ ओहिरो लाग्यो होइन।
ए हो, ए
अनि लाग्यो नि त त्यहाँ मान्छेहरूले त्यो ठाउँ ती अब अहिले पनि मान्छेहरू गइराखेका छन् भनौँ न, त्यो खालको अवस्था थियो। जहाँ मिस पपीको कुरा छ, हामीले चाहिँ असाढ 15 गते यो धान दिवस भन्ने हुन्छ, त्यहाँ मिस पपी र लक्ष्मी आचार्यज्यूलाई, हाम्रो कलाकारज्यूलाई त्यहाँ हामीले इन्भाइट गरेका थियौँ।
हजुर
कारण के हो भने त्यो जोरायलको बासमती धान प्रचार प्रसार प्रमोटको लागि यसरी रोपिन्छ, यसरी लगाइन्छ भन्ने कुराको प्रचारको लागि हामीले त्यो गरेको अवस्था हो।
हजुर, हो,
त्यो पनि मलाई सान्दर्भिक नै लाग्यो कि किन भन्दाखेरि त्यो धान कसरी रोपिन्छ, मल कसरी हालिन्छ, खेती कसरी त्यो गरिन्छ र जोरायलको बासमतीको के हो त वास्तविकता भन्ने कुरामा चाहिँ भौगोलिक अवस्था कस्तो छ कि तराईको हो कि के हो भन्ने किसिमको पनि थाहा हुन्छ भनेर त्यो त्यसरी लगाएको कुरा हो।
अँ त्यहाँको भौगोलिक अवस्था कस्तो छ, त्यो हिमालको फेदमा छ कि तल तराई पो हो कि होइन?
त्यसले पनि राम्रै काम गरे जस्तो मलाई लाग्छ।
राम्रो रिजल्ट दियो।
रिजल्ट दिन्छ, दिनुपर्छ, दिन्छ पनि। र अर्को कुरा, हामीले अब विराज भट्ट सुदूरपश्चिममा जन्मेको मान्छे, डडेलधुरामा जन्मेको मान्छे र उहाँ एउटा चाहिने राम्रै चाहिने फिल्मी क्षेत्रमा गरिराख्नु भएको छ भने उहाँलाई किन प्रमोट नगर्ने, त्यो मेरो दिमागले सोच्यो।
हजुर, गरिराखेको
मिस पबी पनि सुदूरपश्चिममै जन्मेको मान्छे र उहाँले पनि ढोक दिया भन्ने अहिले जो शब्द छ त्यो शब्द धेरै हाइलाइट छ अहिले, जो जहाँ पनि पूर्वदेखि पश्चिम छ ढोक दिया भन्छन्, त्यो किनभने मिस पबीले गर्दाखेरि त्यो चाहिँ भएको अवस्था हो होइन।
हो नि, हो हो नि, हो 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 नि,
भनेपछि यस्ता किसिमका सेलिब्रेटीलाई हामीले किन प्रमोट नगर्ने भन्ने किन सम्मान नदिने, प्रमोट नगर्ने भन्ने खालको कुरा हो खासमा चाहिँ।
किन सम्मान नदिने? सही हो।
हेर्नुहोस्,
अब थोरै राजनीतिक कुरा गरौँ। हजुर चाहिँ हजुर नेकपा एमाले पार्टीमा आबद्ध भएर नै राजनीति गरिरहनु भएको छ होइन? अब स्थानीय लेभलमा भए पनि राजनीति त यो पनि राजनीति नै हो नि। भनेपछि यति लामो समय कति वर्ष भयो सर हजुर क्रियाशील सदस्य भएर आउनुभएको चाहिँ?
अब म 51 सालको सङ्गठित सदस्य हो भनेपछि 51 साल
51 साल भने त 80 30, 51 सालदेखि त 81मा 30 हुन्छ, 31 वर्ष भएछ। यति लामो समयदेखि हुनुहुन्छ। अब अहिले त यो रिसेन्ट भएको चुनावमा त अब त्यो एमाले पार्टीले त नराम्रोसँगले हार बेहोर्नु पर्यो। त्यसमा चाहिँ हजुरलाई एज अ व्यक्तिगत रूपमा चाहिँ के नभइदिएको भए अलि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ? यो चाहिँ व्यक्तिगत आफ्नो कुरा जे भए पनि हार त त्यो त सत्य कुरा हो नि त।
केही छैन, यो यस्तो हो। अब यो के हुन्छ भन्दाखेरि यो जादुगर हुन्छ नि, जादुगरले एकछिनको लागि के के न गरिदिन्छ, मान्छे मारिदिन्छ, त्यो बुढो मान्छेलाई पनि तरुण बनाइदिन्छ होइन, के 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 खालको गर्छ कि त्यो एउटा के भन्छ त्यसलाई, अब यो आँखै तिरिमिरी गर्ने खालको के के नगरे जस रहस्यमय तरिकाको हुन्छ।
हजुर, रहस्य रहस्य
र एकछिनको लागि मान्छे अँ हो त्यो हो रहेछ भन्छ। तपाईँ फिल्म हेर्नुहुन्छ र त्यो फिल्ममा पनि तपाईँको चाहिने भयङ्कर दर्दनाक कथाहरू हुन्छ।
हो,
त्यो मान्छे त जिउँदै हुन्छ तर त्यो कथामा मर्या हुन्छ, के गरे हुन्छ, मान्छे एकछिनको लागि भावुक हुन्छ। त्यस्तै किसिमको एउटा सेलिब्रेटी टाइपको यो भएको छ भनौँ न होइन।
हो,
केही त अब पुरानो दल भनेको छ, के के भनेको छ, त्यो एउटा भनिरहेको छ हुन्छ मान्छेले। पुरानो दल भएर नै आज यो लोकतन्त्र गणतन्त्र आएको छ, पञ्चायत ढलेको छ, राणा शासन ढलेको छ होइन, मान्छेले त्यत्रो वर्षसम्म जेल नेल कुरेका छन् होइन, ती कुरा छन्। र त्यो पुरानो दल भन्दैमा जाने एकदमै खतमै हो भन्ने खालको अब कुरा पनि मान्छेले लिइराखेका हुन्छ, त्यो भनेको अन्याय हुन्छ भन्ने मलाई लाग्छ। र केही कुरा देशमा सुशासनका कुराहरू अन्य अन्य कुराहरूमा जति हुनुपर्ने थियो, अब युवा रोजगारका कुराहरू, कृषि बजारका कुराहरू होइन, यी सबै कुरामा जति मात्रामा हुनुपर्थ्यो त्यति नभएको चाहिँ हो।
हजुर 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 हजुर
त्यसको लागि त अब हामी सबै अब लागेकै छौँ, लाग्नुपर्छ भन्ने छ होइन।
हजुर हजुर।
र त्यही हो मेरो विचारले त्यही।
अब आज नै
अब होइन यो भन्नै पर्छ कि एउटा किसिमको एउटा के भन्छ यो अब सेलिब्रेटी टाइपको, ए के के नहुन्छ, यो के के नहुन्छ, यिनले ठन्डाइ गरे, अब अरू नयाँ आएपछि भयङ्करै परिवर्तन चमत्कारै हुन्छ भन्ने खालको अब मान्छेलाई त्यस्तो लागेको थियो।
चमत्कारै हुन्छ। हजुर
र अब चमत्कार के कति हुन्छ, आज शपथ ग्रहण पनि सक्यो अरे, कस्ता कस्ता मान्छेहरू मन्त्री गृहमन्त्री भइरहेछन्, के के भइरहेछ, त्यो पनि हामीले हेर्दै जाउँ होइन।
हजुर
त्यो त हामीले अहिले कमेन्ट गर्ने बेला भएको छैन, जनताले निर्णय गर्छन्, जनताको फैसलालाई हामीले मान्नुपर्छ होइन, हामीले त्यसलाई स्वीकार गर्छौँ।
हजुर। भएको छैन। अब यो हाम्रो अब आज ठ्याक्क हजुर
र हामीबाट भएका कमी कमजोरी नभनौँ, कमी कमजोरी त म भन्दै भन्दैन, गरेका छ पार्टीले, नेकपा एमाले धेरै राम्रो काम गरिरहेको छ। त्यो हिजोको दिनमा आफ्नो गाउँ आफै बनाऊ भन्ने छ, सामाजिक सुरक्षा कुरा छन्, अनेक किसिमका छन् होइन, धेरै कुराहरू गरिरहेका छ। तर पनि जो चाहिने जनजीवनमा सुधार आउनुपर्ने थियो, रोजगार क्रिएट हुनुपर्ने अवस्था थियो होइन, अलिकति सुशासनको क्षेत्रमा पनि काम त गरेको छ, तर जो एउटा चाहिने अब एउटा सञ्जाल छ हिजोदेखि पञ्चायतकालदेखिको सञ्जाल, त्यो सञ्जालबाट नबच्न सकेको जस्तो मलाई लाग्छ। यो नियम कानुनहरू चाहिने एकदम हो र वा तर अथवा भन्ने खालका बनाउने, अब एउटा गाउँमा कुनै एउटा हस्पिटल बनाउनु छ, अब हस्पिटल इम्पोर्टेन्ट चिज हो नि त, त्यसको वनको कारणले अब कानुन अडचनले गर्दा काम ढिला हुने, ठेक्का कुनै एउटा दुःख पाउने, एउटा कुनै रोडको ठेक्का चाहिँ म तपाईँलाई अघि पनि भने गाउँपालिकासम्म 2.5 वर्ष अगाडि नै पिच हुनुपर्ने थियो, त्यो अब ठेकेदारीको यो चाहिँ नियम कानुनको उसले गर्दाखेरि अहिलेसम्म अब पिच भएको छैन होइन।
कानुनी अडचन धेरै, अनावश्यक दुःख पाइने
यस्ता यस्तै खालका कुराहरूले गर्दाखेरि चाहिँ नि अलिकति जनतामा यो यिनीहरू नयाँ मान्छे आएपछि केही हुन्छ कि भन्ने खालको एउटा चाहिँ नि त्यो परेको छ, ठिकै छ, उहाँहरू नयाँ मान्छे आउनु भएको छ त राम्रो गरेर त हामीले सबैलाई राम्रै चाहिन्छ त हो नि होइन।
छ।
चुनाव त 5-5 वर्षमा आउने हो, 2-2 वर्षमा आउने हो होइन, अब 3-3 वर्षमा आउला। अब यो सरकार के कस्तो काम गर्छ होइन, जो उहाँहरूले चाहिँ एउटा घोषणापत्र ल्याउनु भएको छ, सबै कुरा गर्नुभएको छ, त्यो कति कार्यान्वयन हुन्छ त्यो त हामीले त उहाँहरूलाई शुभकामना दिन्छौँ, ठिकै छ, बेस्ट अफ लक भन्न चाहन्छु।
अब हजुर हो नि, यो हाम्रो नयाँ आउने प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ जसो जुन तरिकाले तिथि मिति हेरेर सबै घडी पोला जुदाएर पुरोहित लामाहरू सबैलाई अगाडि राखेर जुन हिसाबले शपथ ग्रहण गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ हजुरलाई कस्तो लागिरहेछ?
त्यो व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरा हो। अब कसरी स्टन्टबाजी गर्ने, स्टन्टबाजी भन्छु कि त्यसलाई पनि, त्यो तिथि मिति घोषणा गरेर यो चाहिने गर्नु अब उहाँको कुरा हो त्यो। उहाँ अति अति धार्मिक मान्छे रहेछ भन्ने मलाई लाग्छ होइन।
हजुर
अब अति धार्मिक मान्छे लगन हेरेर पहिला हाम्रो पुरानो जमानामा घडी पाला भन्ने हुन्थ्यो कि, अहिले घडी नआउँदै घडी पाला भन्ने, पानीको थोपा थोपा हेरेर अनि सायद हेर्ने उ गर्ने यति बजे जन्मेको भनेर यस्तो हुन्थ्यो। त्यो उहाँको व्यक्तिगत कुरा हो। अब त्यसलाई म केही भन्न चाहँदैन यसलाई, अब उहाँको आफ्नो व्यक्तिगत कुरा हो। उहाँले अब एउटा सेन्टिमेन्ट क्याच गर्नु खोज्या होला, म धार्मिक मान्छे हुँ, म सबैभन्दा उपयुक्त मान्छे छु, म एकदम चाहिने धर्म कानुनहरू पनि मान्ने मान्छे हुँ भनेर देखाउनु खोज्या होला जस्तो लाग्छ। त्यो उहाँको व्यक्तिगत राइट हो क्या, त्यो धर्मको राइट हुन्छ नि आफ्नो, त्यो विरुद्ध धेरै टिप्पणी नगर्नु जस्तो लाग्छ।
हजुर हजुर। हस्, हजुर अध्यक्षज्यूलाई हजुरको समयको लागि, हजुरको जानकारीको लागि धेरै धेरै धन्यवाद। अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो पोडकास्ट सुनिदिनु भएकोमा र लास्टसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। Thank you.